अनि बालकुमारी म्यामलाई नमस्कार,
नमस्कार।
नमस्कार।
स्वागत छ यहाँहरूलाई। आज विशेष प्रेम दिवसको हामी कुराकानी गर्दैछौँ। अनि हजुरको बिहे भएको कति वर्ष भयो नि?
हाम्रो बिहे चाहिँ 58 साल, 58 57 साल मङ्सिर।
अनि त्यतिखेर हजुरको पालामा यो प्रेम दिवस भ्यालेन्टाइन डे भन्ने थियो कि थिएन हजुर?
थियो होला, हामीलाई याद भएन होला, हुनु थियो होला। त्यति साह्रो अहिलेको जस्तो उ थिएन, अहिलेको जस्तो अब व्यापक थिएन त्यति बेला,
अहिलेको जस्तो जुन रोज डे फुल दिने, चक्लेट डे, हग डे भन्ने त्यस्तो थिएन।
त्यस्तो थिएन,
हजुर, त्यस्तो थियो।
त्यस्तो थिएन त्यति बेला। अब त्यही अलिक बढी गर्ने पोस्ट कार्डसम्म बाँड्ने, त्यो दिने त्यस्तो थियो त्यति बेला।
पोस्ट कार्ड दिने, चिठी दिने, चिठीहरू दिने त्यस्तो।
चिठी दिने, चिठी आदान प्रदान हुने समय हो त्यो, लेख्न जान्ने थियो।
त्यस्तो। मोबाइल पनि त्यति उ थिएन त्यतिखेर।
मोबाइलको समय पनि थिएन होइन, चिठीमा लभ लेटर लेखेर आदान प्रदान गरिन्थ्यो होइन दाजु?
हजुर, मोबाइलको अलिक चिठीमा त्यस्तो काम थियो। त्यस्तै साथी साथीबाटै हुन्थ्यो।
अनि बिहे चाहिँ हजुरको लभ म्यारेज कि एरेन्ज म्यारेज?
लभ म्यारेजै हो।
ए लभ म्यारेज हो।
तालिममा सातबाट भेट भयो। तालिममा आएको थिएँ म, अनि उहाँसँगै भेट भयो। भेट हुँदा हुँदै उहाँ म सिलाइ बुनाइ तालिममा आएको, अनि उहाँसँग भेट भयो, अनि उहाँसँग बिहा भयो।
अनि सुन्नु न, पहिला चाहिँ प्रेम प्रस्ताव कसले राख्नुभयो नि?
उहाँले राख्नुभयो।
याद छ कसरी राख्नुभयो थोरै सम्झाइदिनु न।
यस्तो फुलहरू दिएर अनि यस्तो खै लुगा दिनुभएको थियो, यसो दिनुभएको।
अनि कति वर्षसम्म त्यो लभ अफेयर चल्यो नि हजुरहरूको?
एक वर्ष त्यस्तै, एक वर्ष 1.5 वर्ष जति चल्यो होला।
अनि बिहे गर्नुभयो?
हजुर, तालिममा आउँदा यतै बिहे गर्यो। मेरो माइती चरीकोट, उहाँको काभ्रे। उहाँ सातबाटेमा सिलाइ बुनाइ तालिम आएको, म चाहिँ उहाँ चाहिँ त्यहाँ खाना बनाउनुहुन्थ्यो, त्यहाँ सबै गर्नुहुन्थ्यो। अनि त्यहीँ भेट भयो, अनि त्यही अब मन परापर भयो, अनि त्यही बिहे गरेँ। म गएन उता फर्केर, यतै बसेँ। अनि बुवालाई एक हप्तापछि भनेको मैले बिहे गरेको, मेरो चिन्ता नगर्नु भनेर।
ए बिहे गरेको एक वर्ष पछाडि बुवा मम्मीलाई फोन भन्नुभयो।
एक हप्तापछि भने। हजुर, टेन्सन हुन्छ, यताउता हुन्छ भनेर।
अनि के भन्नुभयो बुवाले त्यतिखेर?
बुवाले अब ठिकै छ, जे हुनु भइहाल्यो, आउनु भनेर भन्यो। अनि गएन, हामी गएन। अनि बाबु पाएपछि चाहिँ बाबुलाई लिएर गएको।
ए बिहे गरेको कति वर्ष पछाडि बच्चा जन्म्यो नि बाबु?
त्यस्तै 1-2 वर्षपछि होला।
2 वर्ष पछाडि।
हजुर,
अनि हामी एक अर्काको लागि बनेको हौँ भन्ने जस्तो चाहिँ कहिलेदेखि फिल भयो नि हजुरहरूलाई?
अब त्यतिखेर फिल भयो बाबु पाएपछि।
त्यतिखेर झन् भन्छ नि, एउटा भनाइ छ नि, बच्चाहरू जन्मेपछि झन् बेसी माया हुन्छ भन्छ नि होइन?
हजुर, माया हुन्छ।
अनि अहिले कस्तो छ सम्बन्ध?
अहिले राम्रै छ। त्यस्तो झगडा मुखले भनाभरि भए पनि अहिलेसम्म एक झपाट पनि लाउनु भएको छैन। अहिलेसम्म यसो कराउनुहुन्छ अलिअलि, यस्तो हात लाएर पिट्नु चाहिँ हुन्न।
अनि हजुर दुईजनामा बेसी कसले माया गर्नुहुन्छ नि?
मैले गर्छु नि, मैले सम्झाउँछु यताउता गर्नुहुन्न भनेर।
उहाँले दाइले अलिक कम गर्नुहुन्छ?
गर्नु त हुन्छ, भए पनि अलि फोन गर्ने चाहिँ धेरै जस्तो म गर्छु नि त। अलि उ हुनुहुन्छ, अनि कहाँ हो यताउता भन्छु म।
अनि घरमा घरको काम हुन्छ नि, जस्तै खाना बनाउने, तरकारी सरकारी ल्याउने, किन्ने, यताउति घर सफा गर्ने कुरामा बेसी कसले गर्नुहुन्छ नि?
हजुर, म गर्छु, उहाँले पनि गर्नुहुन्छ। उहाँको खुट्टा अलिअलि हुँदैन, निहुरेर गर्नु सक्नुहुन्न, मैले गर्छु। उहाँले पनि ल्याउनुहुन्छ, तरकारीहरू ल्याउने गर्नुहुन्छ। बाबु छ एउटा, नानी छ एउटा, पढिरहेछन् अहिले।
अहिले छोरा कतिमा पढ्दै हुनुहुन्छ?
छोरा अहिले 13मा पढ्दैछ।
छोरा 13मा पढ्दै हुनुहुन्छ। छोरी?
छोरी 12को एक्जाम दिएर बसेको छ।
छोराछोरी अहिले ठुल्ठुलो हुर्किसकेछ।
हजुर, राम्रो ठुल्ठुलै छन्,
बच्चाहरू हुर्किए।
ठुल्ठुलै छन् अहिले, एकदम गर्नु पर्दैन, पढ्दैछन्। अब के गर्नु।
अनि के छोराछोरीलाई के बनाउने रहर छ?
बाबु इन्जिनियर पढ्दैछ यहाँ बालाजीमा, नानी पढिरहेछ पढ्नु त। अब उनीहरूको विचार हो नि त के बन्ने। अब हामीले भनेर हुँदैन, अहिलेको जमानामा बच्चाको खुसी पनि हेर्नु पर्यो। उनीहरू अब के बन्छ, आफू बन्नुहुन्छ होला नि।
अनि हजुरको पालामा नि जस्तै प्रेममा पोस्टकार्डसम्म दिने, लभ लेटर लेख्ने चलन थियो होइन? अब अहिले त भ्यालेन्टाइन डे स्पेसल मनाइन्छ है, यसलाई कसरी बुझ्नुहुन्छ नि?
हजुर, अब जसरी बुझे पनि अब बुझ्छु।
समय अनुसार त हो नि।
हजुर, समय अनुसार, अब परिस्थिति अनुसार, समय अनुसार।
समय समय समय
अनि जस्तै हजुरहरूले अब बिहे गरेको लगभग लगभग 23-24 वर्षमा जाँदैछ होइन त? 58 साल भनेपछि 24 वर्षको 23-24 वर्ष होइन त हजुर?
हजुर
24 वर्ष।
अनि आजभोलि जस्तै मान्छे लभ गर्छ होइन, जस्तै बिहे गर्छ, बिहे गरेको 2 महिना 3 महिना 6 महिना वर्ष दिन पछाडि होइन सम्बन्ध विच्छेद गर्छ होइन, डिभोर्स, यसलाई कसरी बुझ्नुहुन्छ, यो के होला?
हजुर, त्यो त एकदम नराम्रो। अब बिहे गरेपछि एउटैसँग जिन्दगी बिताउने, लभ पनि एउटैसँग गर्ने, एउटैसँग बसेको राम्रो लाग्छ मलाई चाहिँ, राम्रो लाग्छ त्यस्तो।
अनि
अब अहिले त अब हुन्छ नि, अब 2 महिना 3 महिनामा डिभोर्स गर्ने, त्यस्तो गर्ने, त्यस्तो चाहिँ नराम्रो। बिहे गर्नु नगरी गरेपछि त एउटैसँग जिन्दगी बिताउनु पऱ्यो नि।
यो सम्बन्धलाई एकदम प्रगाढ बनाउनलाई होइन, लामो समय टिकाउनलाई के छ त्यस्तो, त्यसलाई चाहिँ कसरी चाहिँ सम्बन्ध के भयो भने के के कुरामा चाहिँ राम्रो गरियो भने चाहिँ सम्बन्ध सधैँभरि राम्रो चल्छ भन्ने लाग्छ हजुरलाई?
अब एकअर्कामा सरसपाट गर्नु पऱ्यो, साथ दिनु पऱ्यो, अब सहयोग गर्नु पऱ्यो, एकदम वास्ता गर्नु पऱ्यो, चिन्ता गर्नु पऱ्यो, त्यसरी गर्नु पऱ्यो एकअर्कामा एकदम।
एकअर्कालाई बुझ्नु पऱ्यो, एकअर्कालाई नबुझिकन त सम्बन्ध राम्रो हुँदैन। एकअर्कालाई बुझेर अगाडि बढ्यो भने सम्बन्ध अब राम्रो हुन्छ। अब हाम्रो चाहिँ अब आज भने जस्तै अलिअलि अब त्यो समय चाहिँ अलिक बोल्दा तलमाथि भयो जस्तो छ। आज अब हाम्रो विवाह चाहिँ 57 सालमा भएको होइन, 57 सालमा बिहे भएको, 59 भदौमा छोरो जन्मेको, भदौ 16 गतेको छोरो। के अरे अब अहिलेसम्म अब सम्बन्ध राम्रो छ। त्यही एकअर्कालाई हामीले बुझेको कारणले गर्दाखेरि अब धेरै जसो उसले नै अब बुझ्छ, किन भन्दाखेरि हामी त बाहिर बाइकतिर हिँड्नुपर्ने हुन्छ, काम विशेषले हिँड्नुपर्छ, बेलुका अब ढिलो पनि हुन्छ, अबेला हुन्छ, अब 8-9 बज्छ, काम विशेष मिटिङ हुन्छ, के हुन्छ होइन। त्यसले गर्दाखेरि मेन कुरो अब घरको मान्छेले बुझ्यो र आफूले पनि बुझ्यो भने चाहिँ एकअर्कामा सम्बन्ध राम्रो हुन्छ। अब अहिलेसम्म त्यस्तो नराम्रो अब दृष्टिले मैले पनि हेरेको छैन होइन, उसले पनि अब मलाई नराम्रो दृष्टिले अब मेन कुरो चाहिँ मेरो बुझाइमा चाहिँ शङ्का उपशङ्का होइन, एकअर्कालाई शङ्का गऱ्यो भने चाहिँ घर व्यवहार बिग्रिन्छ।
अहिले त एकदम शङ्का गर्छ नि, अहिलेको उसमा त शङ्का गर्ने, एकअर्कामा अब फोनसोन उठाएन भने शङ्का गर्ने, अब काहीँ मिटिङमा गएको छ भने पनि शङ्का गर्ने हुन्छ नि। अहिलेकोहरू त एकदम झगडा गर्ने, अनि त्यस कारणले नै डिभोर्स हुने, एकअर्कामा विश्वास कम।
अनि अब हाम्रो चाहिँ के छ भने अब सुरुदेखि नै अब जति बेला हामी एकअर्का भेट्यौँ त्यसपछि अब हाम्रो त्यस्तो लामो समय अब त्यो के भन्ने अब लभ भन्ने के भन्ने त्यसलाई होइन, त्यस्तो धेरै समय हामी गएन, हामीले छिटै नै बिहाबारी गऱ्यौँ होइन।
डेफिनेटली।
एउटा हामी जहाँ अब ऊ आयो त्यो पनि एउटा संस्था थियो, त्यो संस्थामा चाहिँ म स्टाफ थिएँ। मैले चाहिँ त्यहाँ आउने स्टाफहरूलाई खाना बनाउनेदेखि लिएर अन्य त्यहाँको रेखदेख सम्पूर्ण त्यहाँको अब त्यो संस्थाको चाहिँ भोलिन्टियरको काम चाहिँ मैले गरिरहेको थिएँ। त्यो चाहिँ एउटा अपाङ्ग सरोकार गृह हो होइन, अहिले हाललाई चाहिँ छैन त्यो।
हजुर।
अहिले त्यो ठाउँमा चाहिँ बर्ड मेरी स्कुल छ, के अरे त्यो ठाउँमा चाहिँ त्यसरी गएर चाहिँ बस्यो। त्यसपछि त्यहाँ चाहिँ अब 6 महिना वर्ष दिनको चाहिँ तालिम हुन्थ्यो कि, जस्तो कि अब के भन्ने अब अलिकति त्यो संस्थाले चाहिँ शारीरिक अशक्तता भनौँ न होइन, शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई चाहिँ छोराछोरी जो भए पनि अब नेपाली नागरिकता प्राप्त गरेकालाई चाहिँ त्यहाँ चाहिँ अब आफ्नो जीविका उपार्जन गर्न सकोस् भनेर चाहिँ अब सिपमूलक तालिमहरू दिने त्यस्तो ठाउँ हो त्यो। त्यहाँ चाहिँ सिपमूलक तालिमहरू दिइन्थ्यो। अघिल्लो ब्याजमा चाहिँ म त्यहीँको विद्यार्थी थिएँ होइन।
ए ए हजुर
अघिल्लो ब्याजमा म त्यहाँको विद्यार्थी भएर म स्वयंले पनि एउटा सिलाइ बुनाइ तालिम लिएर अनि दोस्रो ब्याजमा चाहिँ अनि अब त्यहाँ अब उहाँहरू पनि मगर हुनुहुन्थ्यो, म नि मगर। अनि त्यसपछि त्यहाँको अब अङ्कल आन्टीले चाहिँ अब अन्त कहाँ जाने त, गाउँमा नि काम गर्न गाह्रो हुन्छ होला, खुट्टामा समस्या छ, यतै रहेर हाम्रो काम गर्नु, यहाँ पनि मान्छे चाहिएछ, अर्को मान्छे किन खोजिरहनु, ए अब हेर्दा इमान्दारीकै देखिन्छ भन्ने जस्तो कुरो गर्नुभयो र अनि त्यहीँ नै राख्नुभयो। अनि त्यहीँ अनि त्यहाँको रेखदेख गर्ने। अनि सेकेन्ड जुन अब अर्को लटको अब तालिम हुन्छ, सिलाइ बुनाइ तालिम, त्यसमा चाहिँ अब ऊ आयो।
हजुर।
त्यसपछि लगभग 2-3 महिना अब कि 4-5 महिना पछाडि चाहिँ अब एकअर्कासँग चाहिँ अलिक बढी बोल्ने, उ गर्ने, हिँड्ने भयो। अनि त्यसले गर्दाखेरि अब माया बस्यो भनौँ न, माया बस्यो। पछि अब बिहासम्मको कुरो पुग्यो।
अनि नि दाइ, जस्तै हजुरको सुरु सुरुमा जुन सुरुवाती बिहेको सुरुवाती दिनहरूमा अनि त्यो दिनहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ नि, कसरी बिताउनुहुन्थ्यो त्यो दिनहरू?
किन अब कस्तो भयो भन्दाखेरि अब हाम्रो चाहिँ अलिकति अब दुःखको बेला थियो होइन। दुःखको बेला भएको कारणले गर्दाखेरि खासै सुखको अनुभूति गर्न सकिएन त्यो समयमा चाहिँ होइन, एकदम दुःखै थियो।
हजुर।
किन
भाडा तिर्नलाई मैले खुत्रुकेमा जम्मा पार्थेँ त्यतिखेर।
भाडा तिर्नको लागि खुत्रुकेमा पैसा जम्मा पार्नुहुन्थ्यो।
गाह्रो गाह्रै थियो अवस्था।
अनि सुन्नु न, मैले फेरि एउटा कुरा गरेँ, त्यो अहिले डेट भन्छ नि, डेटिङ जाने होइन, त्यो बुझ्नुहुन्छ नि?
त्यति अब बुझ्छु।
जस्तै अब बिहेभन्दा अगाडि कहीँ घुम्न जाने, फिल्म सिल्म हेर्न जाने या कुनै होटलमा रेस्टुरेन्टमा गएर खाजासाजा खाने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
अनि त्यो त गर्यो पहिला हामीले, अब अहिले आएर यसलाई डेटिङ भन्छ, अब त्यति बेला पनि त्यही नै होला अब होइन। अब गइन्थ्यो, जे होस् घुम्नु मन लाग्थ्यो, घुम्न आइन्थ्यो।
गाइयो, फिल्म पनि हेऱ्यो।
त्यो त्यति बेला चाहिँ अब त्यो संस्था चाहिँ जावल के अरे सातो बाटोमा हो यो, के भन्छ
फेरि त्यहाँ चाहिँ 6 बजीभित्र पसिसक्नुपर्छ, नत्र गेट बाहिरै राखिदिनुहुन्छ।
त्यो
ए बेलुकाको 6 बजीभित्र पसिसक्नु पर्ने कडा नियम रहेछ।
हजुर, नियम कडा छ त्यहाँ।
त्यो सुमिनको मुनियाडोमा के,
6 बजी।
ए ए ए हो, साबत सुमिन हो।
यो सातो बाटो सुमिन त्यसको मुनियाडो हो।
ए
तर होइन, त्यति बेला त माथि नै थियो कि अफिस, होइन होइन तल थियो। मैले तालिम लिने बेला चाहिँ माथि थियो, पछि तल सरेर गएको थियो, त्यहाँ थियो। त्यहाँदेखि अब हामी चाहिँ अब बिहानको समय चाहिँ त्यहाँको अब खाना मैले बनाउनु पर्थ्यो, उनीहरू त विद्यार्थी भइहाल्यो होइन। अनि खानासाना बनाइन्थ्यो। अनि 10 बजेदेखि 2-3 बजीसम्म चाहिँ अब उनीहरूको
मैले नि कति सघाउँथेँ नि उहाँलाई।
अनि तालिम हुन्थ्यो होइन।
हजुर हजुर।
अनि तालिम सके पछाडि चाहिँ अनि दुईजना अनि घुम्न निस्किन्थ्यो हामी, त्यहाँ भनेरै निस्किन्थ्यो,
ए ए
साथीहरू अरू अरू पनि जानुहुन्थ्यो सँगै सँगै, साथी त्यहाँ ग्रुपको साथीहरू पनि जानुहुन्थ्यो।
अरू अरू पनि जानुहुन्थ्यो।
पहिले बाहिर राखिदिनुहुन्थ्यो 6 बजेपछि भन्नुभयो नि, पहिले त्यसरी बाहिर पर्नु भएको?
जसरी बसेको छैन त्यसरी त बसेको छैन नियम।
त्यसरी त बसिएन। अब त्यो चाहिँ त्यो त्यहाँको एउटा नियम हो होइन, एउटा संस्था हो, संस्था भएपछि एउटा संस्थाको नियममा रहेर बस्नुपर्छ होइन। त्यो भएर त्यस्तो गरेर चाहिँ बाहिर बसिएन
अनि जस्तै आज जस्तै प्रेम दिवस होइन, अनि आजको दिनलाई चाहिँ कसरी लिनुहुन्छ नि? अब विशेष अब गिफ्टहरू दिने प्रेम दिवसमा एकअर्कालाई चाहिँ होइन, अब घुमाउन लाने, कुनै लुगाहरू नयाँ चिजहरू गिफ्टहरू दिने गर्नुहुन्छ कि गर्नुहुन्न आजभोलि?
होइन। अब त्यो बेला जस्तो कि अब एउटा उदाहरणको लागि अब बर्थडे मान्ने अहिले चलन हो नि, पहिला त होइन, छैन, त्यहाँ थाहा छैन नि।
होइन, हो
अहिले नि बुढापाकाले त मन गर्दैन, किनभने मनाएकै छैन नि त।
हो नि।
त्यस्तै अब हाम्रो पनि त्यो समयमा त्यस्तो अब फुल दिने के गर्ने यस्तो प्रेम दिवस भनेर त्यो हामीलाई त्यो याद थिएन, अब याद छैन भनौँ न होइन, याद छैन। त्यसले गर्दा त्यो अब एउटा त्यो पनि एउटा बानी हो त हो होइन, बानी हो। पहिला गर्दै आएको भए त्यस्तो फुल दिने, अब यो आज प्रेम दिवस भनेर गरेको भए त्यो हुन्थ्यो होला। त्यो त्यति बेला नि भएन र आजको दिन पनि हुँदैन। तर अब हामीले अब जुन दिन हाम्रो विवाह भयो त्यो दिनलाई चाहिँ अलिकति अब म्यारिड डे भनेर अलिअलि यसो बाँड्छु।
दिनुहुन्छ उहाँले अहिले त, अहिले त दिनुहुन्छ,
म्यारिड डेलाई चाहिँ उ गरेर चाहिँ अलिक
ए ए स्पेसल्ली म्यारिड बिहे गरेको बिहे दिवसलाई चाहिँ मनाउने गर्नु भएको छ।
मनाउँछ।
अहिले त घुमाउनु लानुहुन्छ, दिनुहुन्छ गिफ्टहरू।
ए अनि हजुरले चाहिँ दिनुहुन्छ दिनुहुन्न नि?
मैले पनि दिन्छु, कोटहरू प्यान्टहरू किनेर दिन्छु, त्यस्तो दिन्छु म पनि, जुत्ताहरू घडीहरू दिन्छु धेरै जस्तो चाहिँ।
दिनुहुन्छ? ए स्पेसल गिफ्टमा चाहिँ घडी गर्ने गर्नुभएको छ है।
हजुर,
अनि उहाँ दाइले चाहिँ के गर्नुहुन्छ नि हजुरलाई के स्पेसल?
मलाई स्वेटरहरू ल्याइदिनुहुन्छ, साडीहरू कुर्ता सुरुवालहरू किन्नुहुन्छ।
ए लुगा प्रायः तपाईँलाई दाइले लुगै गिफ्ट गर्नुहुन्छ।
हजुर हजुर, मोबाइलहरू दिनुहुन्छ।
अनि अब के अरे चाहिँ नि, अनि पहिलोचोटि बिहे गरेर जस्तो जाँदाखेरि ससुराली जानलाई कतिको सहज हुँदो रहेछ दाइ? अलिक अप्ठ्यारो हुने कि?
एकदम टाढा भएको नि उहाँले त जति गाडी रोके पनि आयो आयो भन्नुहुन्छ, कहिले आउँदैन, कति टाढो छ तिम्रो माइती भन्नुहुन्थ्यो, आउनु लाग्यो आउनु लाग्यो भन्थ्यो मैले चाहिँ। अनि कहिले दिनभरिमा पनि पुग्दैन त कहिले आउँछ भन्नुहुन्थ्यो। अनि बुवा मम्मी जे होस् पहिलोचोटि जाँदा खुसी हुनुभएको थियो।
सहजै भयो। के भयो भन्दाखेरि अब एक्लै गएको भए चाहिँ अलिक असहज हुन्थ्यो होला। उसको मम्मी अब सासू मम्मी लिन आउनुभएको थियो, लिन आएको भएर उहाँसँगै गइयो नि, सँगै जाँदाखेरि टाढा चाहिँ टाढै लाग्यो, त्यस्तो टाढाको यात्रा गरेको थिएन।
ए
अनि बाबुको फोटो अगाडि नै पठाइदिएको थिएँ मैले साथीको हातबाट, कति खुसी मान्नुभएको,
ए ए
जे होस् अब बाबु भई जन्मिसकेको थियो, जन्मेर झन्डै 1 वर्षको भइसकेको थियो, त्यति बेलासम्म नि हामी गएको थिएन नि,
आउनु भनेर।
ए ए हजुर।
नबोलाएसम्म चाहिँ नजाने अब के हो
सबैजना साथीभाइ सबैले हेर्न आउनुभएको, मैले त बिचमा राखेर सबैजनाले म मरेको मान्छे बाँचेको नि त, सबैले मर्छ अब यो मृगौला ऊ भयो अब सबैले मर्छ भनेको थियो। सबैजनाले मलाई मिठो मिठो कुरो ल्याएर दिने, सबैजनाले मर्छ भन्थ्यो, बाँच्छ भनेर कसैले एक मनमा 10मा पनि सोचेको थिएन। अनि मेरो बुवाले के भन्नुभयो, मऱ्यो भए पशुपति गाडेर आउँछु, बाँच्यो भने म लिएर आउँछु भन्नुभयो।
अनि अब जाँदा जाँदै अब नयाँ अब यो प्रेमलाई सफल बनाउनलाई बिहे गरेपछि प्रेम सम्बन्ध बिहे सम्बन्ध वैवाहिक सम्बन्धलाई राम्रो बनाउनलाई चाहिँ अब आउने नयाँ पिँढीहरूलाई केही सुझावहरू दिन्न त?
अब एकअर्कामा विश्वास गर्नु पर्यो, राम्रो गर्नु पर्यो, एकअर्कामा राम्रो माया गर्नु पर्यो, प्रेम गर्नु पर्यो। अब कहीँ गए पनि अब शङ्का गर्नु भएन, अब त्यस्तै राम्रो गर्नु पर्यो एकअर्कामा दुवैजनाले। अब अहिलेको त हुन्छ नि त, कुनै त एकदम शङ्का गर्ने हुन्छ नि त, कुनै त पछि लाग्ने पनि हुन्छ,
हजुर अब अहिलेको बढी अब चलेको यो किसिमको चलनै भनौँ न, लिभिङ टुगेदर,
हो,
त्यो पनि नहोस् बरु।
यो चाहिँ एकदमै गलत छ होइन। किन भन्दाखेरि हुन त अब एकअर्कालाई बुझ्ने त हुन्छ होला, तर अब बुझ्न त बुझ्ने अब तर कस्तो भन्दाखेरि अब यो अलि अब असहजै म देख्छु कि यसमा चाहिँ अलि असहजै देख्छु, किन यो चाहिँ राम्रो कार्य होइन जस्तो लाग्छ। यदि अब त्यसरी बसिसकेपछि कि त अब व्यवहारिक गरेको राम्रो, एउटा समाजको हिसाबले
बिहे गर्नु पर्यो होइन?
अब सबैजनाले थाहा पाएको हुन्छ, बसेको हुन्छ, घुमेको हुन्छ,
पनि होइन, एउटा
हो नि,
खाएको हुन्छ होइन।
सामाजिक दायित्वले हेर्दाखेरि पनि होइन, त्यसरी बसिसकेपछि कि त व्यवहारिक गरेर आफ्नो जीवन अब के अरे सफल बनाएको राम्रो।
पछि
तर अब 2-4 महिना बस्यो, फेरि छुट्यो, अनि फेरि अब जिन्दगी एक्लै त काटिँदैन, फेरि खोज्नु त पऱ्यो है। गर्दै भन्दै जाँदा कसैको जीवन चाहिँ त्यसै त्यसै नै बित्छ के होइन। त्यसले गर्दाखेरि अब आउने पिँढीलाई चाहिँ के भन्छु भन्दाखेरि माया प्रेम गर्नुपर्छ। यो तपाईँको पहिलाको समयमा पनि माया प्रेम थियो, किन थिएन, थियो होइन।
पहिलाको जस्तो हुँदैन, पछिकोलाई सबै सिकाउनु पर्यो, सबै गर्नु पर्यो।
पहिला अब के अरे माया प्रेम भएर न अब व्यावहारिक हुने हो होइन, के अरे एकअर्कालाई बुझ्ने हो। तर अब ठ्याक्कै सिधै बिहा नै अब बाजा बजाएर बिहा नै गर्नुपर्छ भन्ने त छैन होइन, त्यति बेला पनि थिएन भन्नु खोजेको, त्यो समयमा पनि थिएन होइन।
हो। सहज आफ्नो आफ्नो के अरे चाहिँ हैसियत अनुसार आफ्नो परिस्थिति अनुसार बिहे जसरी गर्दा पनि भयो, तर लिभिङ टुगेदरमा बसेर पछि
हजुर,
बसेर
छुट्नु त्यो चाहिँ अलिकति
त्यो चाहिँ राम्रो सन्देश जाँदैन, समाजमा पनि एउटा राम्रो सन्देश जाँदैन।
जाँदैन।